अब मुखले नभन्ने ल, आवाज ननिकाल्ने, तर ओम चाहिँ निरन्तर मन मनले जप्ने, पुरै शक्ति लगाएर। आवाज निकाल्दा जति बल लगाउँथ्यौँ त्यति नै बल लगाएर, तर मन मनमा निरन्तर। आजको हाम्रो ध्यान नै यही नै हो, आफूलाई सजिलो गरेर हामी यदि त्यस्तो बस्न मिल्न त्यस्तो केही समय छ भने आज हामी मिलाउँ है। मेरुदण्डलाई चाहिँ सिधै राखौँ, हात ज्ञान मुद्रामै होस्, आँखा कोमल बन्दै रहोस्। सकेसम्म हामी यो शक्तिलाई, यो ऊर्जालाई विखण्डन हुन नदिउँ, नचलिकन ल। शरीर स्थिर भइसकेको चाहिँ छ, हाम्रो मन पनि स्थिर भइसकेको छ। अघिकै साधनाबाटै हाम्रो चाहिँ स्थिर भइसकेको छ। महसुस गर्नु, शरीर स्थिर छ, मन शान्त छ। श्वास पनि सामान्य छ। श्वासलाई पनि अब हामी केही नगर्ने, जस्तो आउँछ आउन दिने, त्यत्तिकै छोडिदिने। आँखा बन्द छ, सदा हामी बन्द आँखाले कहिले भित्र हेर्ने अथवा कहिले के हेर्ने भन्थ्यौँ, आज केही नहेर्ने। बन्द आँखालाई पनि टक्क त्यत्तिकै स्थिर राख्ने, आँखा पनि स्थिर राख्ने, आँखाको नानी पनि नचलोस्। र मुख्य अब आफ्नो चाहिँ चेतना चाहिँ नहराओस् र ध्यान चाहिँ अब त्यही शब्द, त्यही अहिलेको ध्वनिलाई पुरै मन मनले, अजपा मन्त्र भन्छ त्यसलाई, मन मनले जपिरहने। सम्झिने, एकदम सम्झिने, अझै बल लगाई लगाई। पुरै ध्यान त्यही ध्वनिमा, पुरै त्यही ध्वनि बजिरहेको चाहिँ छ। आफ्नो दुवै कानको याद गर्ने, सम्पूर्ण शक्ति चाहिँ सम्पूर्ण त्यही कानमा लगाउने। अघि हामीले चाहिँ यो अनुष्ठान सुरु गर्दाखेरि तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, तिमीले सुन्यौ कि सुनेनौ उनको चाहिँ मादलो, उनको मृदङ्ग भनेर विभिन्न बाजाहरूको चाहिँ हामीले प्रतीकात्मक हाम्रो चाहिँ अब आवाजहरू आएको चाहिँ बारेमा हामीले त्यो प्रश्न लिएर हामी आएको चाहिँ छौँ आजको अनुष्ठानमा। अब सुन्यौँ कि सुनिन्छ कि सुनिँदैन याद गर्ने ल, एकदम धैर्यताका चाहिँ साथ। नसुन्न पनि सकिन्छ, जे हुन्छ सुन्ने सुनियोस्, नसुन्ने नसुनियोस्, तर एकदम धैर्यताका चाहिँ साथ गुरुदेवको अहिलेको बाणी जस्तै एकदम धैर्यता राखेर पुरै मनमनै जप्ने। निरन्तर। आज अलिकति थोरै प्राविधिक गडबडले गर्दाखेरि यो साधनालाई हामीले पुरै महसुस गर्न कति सकिन्छ सकिँदैन। पछि फेरि यसको पालो आएछ भने आजको साटो फेरि हामी अरू समय लिएर गरौँला है। याद गर्ने पुरै मनमा नै पुरै सम्झिरहने। याद गर्नु त अब हामी पुरै शान्तिमा डुबिसक्यौँ, त्यो मौनको गहिरो अनुभूति भइसक्यो। याद गर्नु त ध्यान भनेको के रहेछ? यही हो ध्यान। ध्यानको मुख्य लक्ष्य भनेको हामीले आफूलाई एकदम गहिरो शान्तिमा डुबाउने। हामी जति गहिरो शान्तिमा डुब्न सकियो उति नै आनन्द आउने हो।
र ध्यानको हाम्रो मुख्य लक्ष्य नै आनन्दको अनुभूति गर्ने नै हो, किनभने आनन्द नै ईश्वरको रूप रहेछ नि त। अब हामीले धेरै चर्चा गरिसकेका छौँ। भगवानको रूप नै सच्चिदानन्द रहेछ, जो चाहिँ निर्जन, निर्गुण, निराकार, हामी त्यसको अनुभूति हुन सक्छ। याद गर्ने, महसुस गर्ने, ल पुरै डुबाउने आफूलाई, पुरै यति डुब्ने यति डुब्ने कि पुरै आफू पुरै अब त्यही नादमा, त्यही ध्वनिमा आफू परिणत हुने। यो ध्वनि त म आफै पो रहेछु भन्ने, म भनेको त मेरो शरीर होइन रहेछ नि त, म भनेको त मेरो मन होइन रहेछ नि त, म भनेको त ध्वनि पो रहेछु भन्ने खालको त्यो अनुभूति हुन सक्छ। डुब्ने, पुरै डुब्ने, पुरै मन्त्रको रूपमा त्यो ध्वनिलाई पुरै उच्चारण गरिरहने, जपिरहने। यसलाई हामी अजपा मन्त्र भनेर भन्छौँ। यो जप्नु पर्दैन, यो 12-24 घन्टा यो गुन्जिरहेको हुन्छ। हामीले सम्झिँदा मात्रै पनि काफी हुन्छ। यो ब्रह्माण्डको सबैभन्दा चाहिँ यो शक्तिशाली ऊर्जा हो। यो पुरै याद गर्ने, पुरै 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 डुब्ने, पुरै त्यही ध्वनिमा पुरै आफूलाई पुरै हराउने। हरिओम तत् सत्।
कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, बेहोसी र अज्ञानमा, बेहोसी र अज्ञानमा, तिम्रा अनमोल रत्नहरू। कति गुमाए व्यर्थमा। तिमीलाई खोजे ज्ञानमा, प्रत्येक ग्रन्थका पानाहरूमा। तिमीलाई खोजे ज्ञानमा, प्रत्येक ग्रन्थका पानाहरूमा। नभेटे तिमीलाई ज्ञानमा, न किताबका छु विद्वान भयङ्कर बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। नखोजे दोष आफूमा, शरीर मन अनि भावमा। नजाने कति जन्म बिताए अनि कतिलाई सताए। तिम्रा भावमा सद्गुरु मैले देहाभिमान बढाए। कति गुमाए व्यर्थमा। भयो बोध तिम्रो अकम्पमा, मन पारिद्यो निराकारमा।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान।
भयो बोध तिम्रो अकम्पमा, मन पारिद्यो निराकारमा।
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, ध्यानबाट बाहिर आउन चाहनुहुने मित्रहरूले आफ्नो हात गोडाका औँलाहरू बिस्तारै चलाउँ।
हरेक श्वास प्रश्वासमा धडकन अनि धमनीहरूमा,
आफ्नो हात गोडाका औँलाहरू बिस्तारै चलाउँ।
हुँदा लय त्यो आलयमा आह्लादित स्थिर भएछु, ठोस थिए कठोर थिए, अब द्रवित नै पग्लिछु।
शवासनमा कोही जानुभएको छ भने बिस्तारै दाहिने कोल्टो फर्किएर देब्रे हातको सहाराले उठेर सजिलो आसनमा बस्नुहोला। र अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। आफ्नो श्वासलाई एकचोटि याद गरौँ।
कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, बेहोसी र अज्ञानमा, बेहोसी र अज्ञानमा,
अब सजिलो गरेर आफूलाई राखेर दुवै हातलाई ज्ञान मुद्रामै होस् र 3 पटक लामो र गहिरो श्वास लिने। 3 पटक लामो र गहिरो श्वास। अब सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
तिम्रा अनमोल रत्नहरू कति गुमाए व्यर्थमा। हरि ओम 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 हरि ओम।
दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी गुरु वन्दना गर्नेछौँ। ओम।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ।
कति गुमाए व्यर्थमा मेरा यी श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा यी श्वास प्रश्वासहरू, बेहोसी अज्ञानमा, बेहोसी
अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ र बिस्तारै उठेर माथि आउँ र लगत्तै अब हामी सर्वमङ्गल पनि कामना गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा
तिम्रा यी अनमोल रत्नहरू।
योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको त्यो शान्ति, त्यो आनन्दलाई जन जनमा पुर्याउनको निम्ति हामी यसको कारण बन्न सकौँ। यही शुभ भावसहित अब हामी आजको यो अनुष्ठानलाई यहीँ चाहिँ अब हामी समापन गर्न लागिरहेको चाहिँ छौँ। आज विशेष कारण यहाँहरूको चाहिँ अब समयलाई मैले चाहिँ अलिकति व्यवस्थापन गर्नु चाहिँ सकिनँ, क्षमा चाहन्छु। र अझै यो समापन भइसकेपछि पनि यहाँहरू मित्रहरूलाई त्यस्तो केही भन्न, आफ्नो केही सुझावहरू अथवा आफ्नो केही उत्सुकताहरू, केही जिज्ञासाहरू राख्न सक्नुहुन्छ भने यहाँहरूले चाहिँ समय दिन सक्नुहुनेछ। म जुमलाई बन्द गर्दिनँ, केही बेर हामी बस्न सक्नेछौँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। र म अब हात यसले गरेर पुरै अब घर्षण गरेर पुरै माथि चाहिँ अनुहारमा लगाउनु होला। ल, अलिकति यो अघि नै भयो, पुरैसँग अब आँखा खोलौँ। र अब म यही बजिरहेको सङ्गीतलाई अलिकति ठुलो पार्छु, यसलाई समय हुने मित्रहरूले सुन्न पनि होला र केही आफ्नो विचारहरू, उत्सुकताहरू केही छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ ल, अथवा आफैले अनम्युट गर्न पनि सक्नुहुन्छ है।
बनेछु विद्वान भयङ्कर बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले, ज्ञानी बनी अहङ्कारले।
आफैले अनम्युट गरेर आफ्नो केही त्यस्ता कुराहरू छ भने राख्न सक्नुहुन्छ।
कति गुमाए व्यर्थमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा।
ह्यान्ड रेज पनि गर्नु भएको छैन, अनम्युट पनि गर्नु भएको छैन, ठिकै छ है। अरूहरूको कुनै जिज्ञासा छैन भने ठिक छ, छ भने राख्न सक्नुहुन्छ है।
नखोजे दोष आफूमा, शरीर मन अनि भावमा। नजाने कति जन्म बिताए अनि कतिलाई सताए, तिम्रा भावमा सद्गुरु मैले देहाभिमान बढाए। कति गुमाए व्यर्थमा। भयो बोध तिम्रो अकम्पमा, मन पारी त्यो निराकारमा। भयो बोध तिम्रो अकम्पमा, मन पारी त्यो निराकारमा। हरेक श्वास प्रश्वासमा, धड्कन अनि धमनीहरूमा। हुँदा लय त्यो आलयमा आह्लादित स्थिर भएछु। ठोस थिए, कठोर थिए, अब द्रवित भई पग्लिएछु। कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस् है। यहाँहरूको केही जिज्ञासाहरू त्यस्तो केही भयो भने मलाई मेसेन्जरमा पनि राख्न सक्नुहुन्छ ल, अनि कुरा गरौँला। हुन्छ, हस्, शुभ दिन।